ठाउँ राख्नु परेन।
मलाई यिनीहरूको बोली नै यस्तै हो कि जितेर बोल्ने, नभएको नभएको कुरा होइन गर्ने त्यही हो कि।
मेरो बोली नै यस्तै हो। तपाईँ भन्ने ठाउँ राखे भए नि म अगरबत्तीले पूजा पनि गर्थेँ। तपाईँ भन्ने ठाउँ राखेको भए कति वर्षसम्म, 7 वर्षसम्म तडपाएर राखे।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ यहाँ फ्रेममा जानुका कार्की हुनुहुन्छ, अस्ति पनि मैले भिडियो निकालेको थिएँ, निकै भाइरल भएको थियो र उहाँको श्रीमानले लगेको श्रीमती, उहाँको श्रीमान राजन कार्की र उहाँले लानुभएको एक माया मगर चाहिँ अहिले नयाँ बेहुला बेहुली चाहिँ ठ्याक्कै यो घर रहेछ उहाँहरूको। हेर्नुहोस्, अब हामी उहाँहरूलाई देखाउँछौँ, बाटो हेरेर पर्खिरहेको छौँ, हेर्नुहोस् है त। र आउँदै हुनुहुन्छ यहाँ चाहिँ राजकुमार नयाँ बेहुली लिएर, राजकुमार कार्की र एक राणा मगर चाहिँ आउँदै हुनुहुन्छ। अब चाहिँ एक राणा मगर कार्की हुनुहुन्छ होला फेरि पछि यता अर्को बिहे दर्ता गर्दाखेरि चाहिँ। आउनु आउनु।
आउनु आउनु आउनु।
ल नमस्कार भाइ, नमस्कार।
नमस्कार दाइ, भन्नुहोस्।
ए राजन जी होइन त, चिनियो नि।
हजुर राजन कार्की। हजुर
अनि हजुरको श्रीमती चाहिँ उहाँ
हजुर,
एक माया राणा मगर हो। आउनुहोस् यता आउनुहोस्, यता भन्दा पनि यतापट्टि बसौँला हामी। आउनुहोस् यता,
त्यता होइन, यता चाहिँ बस्नुपर्छ।
यता। कहिले हिजो आइपुग्नु भयो? बिहान?
हिजो बिहान होइन बेलुकातिर त्यही 3 बजे
ए बेलुका चाहिँ मलाई फोन गर्ने बेलामा मलाई फोन गर्नुभएको थियो नि त्यतिखेर।
आइसकेको थियो मान्छे।
फोन गर्दा आइसक्नु भएको थियो।
घर अगाडि जाउँ न, कहाँ अर्का घरमा
ए हुन्छ नि त, त्यो पनि राम्रै कुरो हो त। हो यो आउनु आउनु। ए कुरो त उहाँले पनि गजबै गर्नु त, यहाँ त रह त नि। लु आउनुहोस्, आफ्नो घर भनेको आफ्नो घर हो नि त नि,
घरै यहाँ भएपछि अर्का घरमा
अब यहाँ फेरि हामी चाहिँ घारी
घारीमा त जानु पर्यो त नि। अनि
यता।
ल बस्नुहोस्, मिलेर यहीँ बस्नुहोस्। जुन अगाडि हामीले चाहिँ राजन कार्कीको भिडियो चाहिँ जुन हाम्रो जानुका कार्की उहाँको श्रीमतीले राख्नुभएको थियो र उहाँहरू कन्ट्याक्टमा अहिले आएर उहाँको जुन यहाँ घर छ घरमै आइपुगेको छौँ र उहाँले चाहिँ कान्छी श्रीमती एक राणा मगर लिएर चाहिँ जानु भएर चाहिँ विगत उहाँले थाहा पाउनुभएको चाहिँ हामीलाई उहाँको हुलिया अनुसार चाहिँ यो दसैँदेखि टिका लाएर उहाँको चाहिँ दाजुभाइको टिका लगाएपछि थाहा पाएँ भन्नुभएको छ। र उहाँको जुन उतापट्टि अब भनौँ न जार या एक माया राणा मगरको श्रीमानले दिए अनुसार हुलियामा चाहिँ पुस 9 गते चाहिँ ठ्याक्कै 2 वर्ष हुन्छ भन्नुभएको थियो। उहाँहरूले धेरै ठाउँ चौकीहरूमा पनि उहाँहरूले चाहिँ हुलिया दिनुभएको र उहाँहरूले टिप्पणी गर्नुभएको, तर उहाँहरू सम्पर्कमा आउनुभएको थिएन भन्नुभएको थियो। र तिनजुरे मिडिया हेरेर बसिरहनु हुने सम्पूर्ण र श्यामबहादुर भुजेल एचडी र उदयपुर अनलाइन एचडी टिभी उसबाट चाहिँ होइन हाम्रो भिडियो प्रसारण भइसकेपछि उहाँहरू सम्पर्कमा आउनुभएको छ र उहाँहरूको आज हामी के रहेछ होइन छलफलहरूमा चाहिँ गइरहेछौँ र उहाँहरू के भन्नुहुन्छ र के हो होइन समस्या। उहाँको पनि एउटा सानो बच्चा रहेछ, उहाँको जेठी श्रीमतीको चाहिँ जुन राजन कार्की र जानुका कार्कीको, र उहाँको पनि एउटा छोरी छ रहेछ। अनि र उहाँको श्रीमान पनि सोझो हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी कहाँमा इन्टरभ्यू दिइसक्नु भएको छ र म सरासरी मुख्य कुरा चाहिँ राजन कार्की हाम्रो सर भाइसँगै म कुरा गर्न गएँ। हजुर नमस्ते।
हजुर नमस्ते।
तपाईँले त टक्कै होइन बिहे गरेर हिँड्नु भएछ अर्काको श्रीमती होइन त्यहाँ।
हजुर बिहे गरेर हिँडेको होइन, हामी चाहिँ पहिला देखेको पनि होइन है, अनि फोनमा कुरा भयो।
हजुर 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 हजुर
अनि यहाँ भनेअनुसार चाहिँ राति 12 बजे भगायो भनेर भने को रहेछ देख्नु मान्छे होइन, त्यसलाई पनि अहिले निकाल्नु पर्यो होइन।
हजुर हजुर हजुर।
तर फोनमा कुरा गरेर ऊ आफै गएको, उहाँ उहीँ काठमाडौँ गयो, उहीँ भेट्यो, पहिला भेटे पनि थिएन होइन।
होइन भगाउन त ए अँ हो, तपाईँ आफै जानुभएको हो?
हो सर।
राति भाग्नुभएको होइन कि बा तपाईँ मात्र एक्लै चाहिँ राति भाग्नुभयो?
होइन होइन। होइन होइन।
किन उहाँले बोलाउनु भयो?
होइन, म आफै गएको हो क्या सर।
अनि जस्तै यहाँ श्रीमानसँगै हुँदाहुँदै पनि अब यता उहाँहरूको हुलिया अनुसार त विदेश हुनुहुन्छ, अनि विदेशमा भएको उसमा चाहिँ जानुभएको भनेर पनि हामीले छोडेको थियौँ।
ए त्यो सब हावा हो कि।
हावा मरिगए पनि होइन, झुट बोल्न लाज हुँदैन। लु ऊ आफै गइछ त, एउटा कुरो ऊ आफै गइछ त, मेरो घरमा स्वास्नी छ छोराछोरी छ, म एकचोटि सोध्छु भन्ने अलिकति पनि दिमागमा आएन।
अनि विदेशको रहेछ त,
दुनियाँको स्वास्नी लिएर हिँड्न सक्नेले अलिकति मेरो घरमा स्वास्नी छ भनेर लिएर हिँड्न सकेन।
घरमा थिएन र त
लु ठिकै छ, ल्याउनु भयो मानिली मैले त, त्यति बेला चाहिँ के हेरेर बस्नु भयो? यसरी मैले ल्याएको छु, मलाई यसो गरेको छु भनेर तपाईँ कन्ट्याक्टमा मात्रै आउन पनि त सक्नुहुन्थ्यो नि।
कन्ट्याक्टमा मेरो अहिले 20-21 वर्ष भयो यो नम्बर बोकेको होइन।
त्यो नाटक हो त, नाटक बढी नगर्नु न तपाईँ, धेरै नाटक बढी नगर्नु। यत्रो अलिकति अनि छोरीको पनि माया लागेन। हुन त अर्का स्वास्नी उठाएर हिँड्नेलाई के थाहा आफ्नो छोरीको महत्त्व भनेर?
तिमीले अलिकति बुझ्यौ न, यो छोरी र तिम्रो छोरीमा कुनमा कमी छ भन त?
हुर्काउनु परेन, पढाउनु परेन।
तिमीलाई अलिकति लाज लाग्यो लागेन? त्यो नानीलाई उठाएर तिमी किन हिँड्छौ क्या?
ए आफ्नो छोरी छोडेर हिँड्न पनि लाज हुनु पर्ने हौ।
तिमी किन हिँड्छौ?
अब बुझ्ने हो भने त हिँड्दै हिँड्थेन नि, त्यही नबुझेर चाहिँ हिँडेको नि होइन।
तिमीले यसरी नानी पाएर हिँड्यौ भने त सिधै चासो लगाएर मर।
अनि तपाईँले पनि त म पाल्छु भनेरै बोलाउनु भयो क्या र नि त?
नबुझेर तिमीलाई लाज हुँदैन।
हो,
यो नानीको अलिकति यता फर्केर हेर्दा नानीको, मेरो नानी होइन भन्दा तँलाई लाज हुँदैन?
कसले होइन भने यस्तो हावा हावा कुरा गर्ने होइन होइन।
हावा कुरा नगर्ने फेरि एकै मान्छे सुन्निछन्।
तपाईँको छोरी हो नि।
ठुल्ठुलो स्वर गर्ने भए म आफै प्रशासनमा जान्छु, के गर्छ बस्छु भनेर होइन। अहिले चाहिँ मिल्छु भनेर यहाँ बोलाएर के ठुलो स्वर गरिरहेको?
प्रशासनमा जान्छु,
होइन होइन, मिल्नुपर्छ होइन
सानो स्वरले बोल्ने त ठाउँ
7-8 वर्ष मुजी
कुरा।
राख्नु पर्यो नि।
माइतमा मुलाई यत्रो छोरी भएको गएर बस्छ त ल्याउँदैन
7 वर्ष त्यही ठाउँमा होइन, त्यही ठाउँमा होइन, मलाई यो पुससम्म मलाई एक्लै बालख नानीलाई लिएर सुताएको।
छोरा छोरी होइन नि, फेरि यत्रो सानो थियो नि दादा, अलिक राम्ररी बोल्नु होइन। हामी तपाईँलाई कुट्न पनि दिन्नौँ, हामी यताबाट हातपात गर्न दिन्नौँ हो।
होइन।
तपाईँ होइन छोरी मान्छेलाई
त्यही त मैले त लगेँ हो होइन।
सानो स्वर गर्नेले त यी राख्नु पनि पर्यो नि ठाउँ, सानो स्वर गर्नलाई।
छोरी मान्छेलाई मन पेट नदिकन छोरा मान्छेले लाँदैन क्या।
घर यहाँ यस्तो भत्किसक्यो, यस्तो भइसक्यो
भत्किसक्यो म
छोरी।
घर भयो कि ती क्या फेरि
त।
अब सुन्नु न,
त्यो पनि होइन। त्यो जेठान दाइले आएर कराएर मात्रै यहाँ ल्याएर राखे न, यो अहिले पनि यहाँ आउने थिएन कि बस्नुलाई नेपाल टारमा चाहिँ आउँथेन,
यहाँ त आउने नै थिएन नि म,
होइन यस्तो
उतैतिरै घर बनाएर
उतैतिर थिएँ।
बस्नको सुन्नु न,
त जस्तै लफङ्गा थिइनँ म,
बसेको के।
बस्नको लागि त होइन तपाईँले पनि वातावरण मिलाइदिनुपर्छ।
त जस्तो लफङ्गा चाहिँ थिइनँ, लफङ्गा भएर हिँडेको भए नि
यो बारीहरू जग्गा जमिनहरू खाली रहेछ होइन।
ल कस्तो वातावरण मिलाउनु त, घर थियो यति राम्रो होइन। यो घरमा म 1 वर्ष 1.5 वर्ष सुतेको एक्लै, बुढी नहुँदाखेरि सोध्नु देख्ने मान्छे होला, म बजारमा काम गरेर आउने है, म एक्लै आएर सुतेँ।
घरले मात्रै खाना दिन्छ। एक वर्ष सुतिस्, एक वर्ष सुतिस् त वर्ष साली तैँले कमाएको कसलाई दिस् त? एक वर्ष लु कमाइस्, एक वर्ष बसेर कमाएको कसलाई
अब
अब बुढी नै घरमा बसेन, उतै अब खाने है,
दिस्? तैँले लाएकै लुगा
हजुर,
दिमागले पनि काम नगर्ने हो, उतै अब
डढाइदिने, खानै नदिने, भातको भाँडा मिल्काइदिने।
अब के गर्नुहुन्छ त अहिले?
काठमाडौँतिरै बस्ने उतै।
अब कान्छी श्रीमती लिएर आउनुभयो, अब कान्छी श्रीमतीसँगै बस्नुहुन्छ कि होइन जेठी श्रीमतीसँग बस्नुहुन्छ कि के गर्नुहुन्छ अब?
हजुर।